नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाल युट्युब च्यानलमा। के तपाईलाई थाहा छ नेपालको सबैभन्दा शक्तिशाली पद अर्थात् प्रधानमन्त्रीको कुर्सीमा पुग्न कतिवटा परीक्षा पास गर्नुपर्छ? धेरैलाई लाग्छ चुनाव जित्यो, संसद बन्यो अनि सिधै प्रधानमन्त्री। तर वास्तविकता चाहिँ यति सजिलो छैन। कहिले एउटा दलको बहुमत आउँछ त कहिले दुई तीनवटा दल मिलेर सरकार बनाउनेछ त कहिले ठूलो दलले मात्र मौका पाउँछ। आखिर यो संविधान धारा 76 को जालो के हो? किन पटक पटक प्रधानमन्त्री फेरिन्छ र कसरी एउटा संसदले 275 जनाको नेतृत्व गर्न मौका पाउँछ? आजको यो भिडियोमा हामी नेपालको संविधानका पानाहरू पल्टाउनेछौँ र प्रधानमन्त्री बन्ने स्टेप बाई स्टेप प्रक्रियालाई यति सजिलो बुझाउनेछौँ कि यो हेरेपछि तपाईलाई अरू कसैलाई सोध्नु पर्दैन। त्यही भएर यो भिडियोलाई पुरा अन्तसम्म हेर्नुहोला, किनभने भिडियोको अन्तमा हामीले एउटा यस्तो रोचक तथ्य राखेछौँ जुन चाहिँ धेरैले अहिलेसम्म थाहा नै छैन। ल त सुरु गरौँ आजको यो महत्त्वपूर्ण टिप्पणी। ल अब यहाँ हेर्नु, सबैभन्दा पहिला बुझ्नु कि निर्वाचन र प्रतिनिधि सभाको गठन कसरी हुन्छ। सबैभन्दा पहिला प्रतिनिधि सभा अर्थात् तल्लो सदनको निर्वाचन हुन्छ। यसमा कुल 275 जना सांसदहरू हुन्छन्। प्रधानमन्त्री बन्नका लागि कुनै पनि व्यक्तिलाई प्रतिनिधि सभाको बहुमत अर्थात् कम्तीमा 138 जनाको संसद समर्थन चाहिन्छ। यसलाई चाहिँ अलिकता सर्टमा बुझौँ। आम निर्वाचनबाट नेपालमा 275 जना सांसदहरू छानिएर आउनेछन्। प्रधानमन्त्री बन्नका लागि जादुई नम्बर हो 138 र जसले 138 संसदको समर्थन पाउँछ उहाँ नै बन्नुहुन्छ देशको कार्यकारी प्रमुख। नेपालमा कुल संसदहरू कतिवटा छन् त? 275 वटा। र प्रधानमन्त्री बन्नका लागि कतिवटा संसदको समर्थन चाहिन्छ त? 138 संसदको। त्यसपछि अब यहाँ नम्बर 2 मा यसलाई अलिकता अझै विस्तार रूपमा बुझौँ। प्रधानमन्त्रीका नियुक्तिका तीन अवस्थाहरू छन्। संविधानको धारा 76 ले प्रधानमन्त्री छान्ने विभिन्न अवस्थाहरू तोकेको छ। सबैभन्दा पहिला बुझ्नु कि बहुमतको सरकार, यो चाहिँ संविधानको धारा 76(1) बमोजिम व्यवस्था गरिएको हो। यदि कुनै एउटा दलले चुनावमा स्पष्ट बहुमत अर्थात् 138 प्लस सिट ल्यायो भने राष्ट्रपतिले सो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। भन्नाले कुनै दलको एक्लै बहुमत छ भने राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि मिलिजुली सरकार, यो चाहिँ नेपाल संविधान धारा 76 को 2 बमोजिम व्यवस्था गरिएको हो। यदि कुनै पनि दलको स्पष्ट बहुमत छैन भने दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। र अहिले नेपालमा धेरै जसो यही अभ्यास हुन्छ। यसलाई चाहिँ अलिकता सर्टमा बुझ्नु, यदि कसैको बहुमत छैन भने दुई वा दुई भन्दा बढी दल मिलेर बहुमत पुग्याउनु पर्छ। र हालसम्म नेपालमा चाहिँ यही चलिरहेको थियो, तर यो पालि चाहिँ इतिहास चाहिँ उल्टो परेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक बहुमत ल्याएर इतिहासलाई नै पल्टेको छ। अब हेर्नु यो सरकारले हामीहरूको इच्छा अनुसार आफ्नो कार्य सम्पन्न गर्नुहुन्छ कि गर्नुहुन्न, कि यो पनि अरू जस्तो नि जनताहरूलाई ठग्ने काम गर्छ, यो चाहिँ आउने भविष्यले डिसाइड गर्ने हो। जनताले चाहिँ आफ्नो काम गरे, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो काम गरोस् भनी यस्तै इच्छा व्यक्त गर्दैछौँ हामी सबै जनता मिलेर। ल अब त्यसपछि अब यहाँ हेर्नु कि ठुलो दलको सरकार, यो चाहिँ संविधानको धारा 76 को 3 बमोजिम व्यवस्था भएको। यदि मिलिजुली पनि सरकार बन्न सकेन भने प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। भन्नाले यदि कसैले पनि बहुमत देखाउन सकेन भने संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाइन्छ। ल यहाँसम्म क्लियर भइहाल्नुभयो कि प्रधानमन्त्री बन्ने प्रक्रिया चाहिँ के के हो। यदि अहिलेसम्म पनि क्लियर हुनु भएन भने यो नम्बर 3 मा हेर्नु, प्रधानमन्त्री चयनका खुड्किलाहरू। यो हेरेपछि तपाईहरूको माइन्डमा जति पनि डाउट छ त्यो सबै डाउट चाहिँ क्लियर भइहाल्छ। तर यो जान्नुभन्दा पहिला यो भिडियो तपाईलाई इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी नयाँ अपडेट र त्यसका साथै साथ मोडल क्वेसनहरू लिएर आउँछु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। ल अब यहाँ हेर्नु, सबैभन्दा पहिला चरण, त्यसपछि कार्य र त्यसपछि विवरण। स्टेप 1 मा दाबी पेश गर्ने। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि इच्छुक सदस्यले आफूसँग बहुमत रहेको आधार अर्थात् संसदहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष दाबी पेश गर्छन्। त्यसपछि स्टेप 2 मा हेर्नु, नियुक्ति। भन्नाले नियुक्ति कसरी हुन्छ। आधार पुष्ट भएपछि राष्ट्रपतिले उनीलाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ र पद तथा गोपनीयताको शपथ खुवाउनुहुन्छ। त्यसपछि स्टेप 3 मा विश्वासको मत। भन्नाले नियुक्ति भएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको आफूमाथि सदनको विश्वास छ भन्ने कुरा प्रमाणित गर्नुपर्छ। यसलाई चाहिँ विश्वासको मत अर्थात् भोट अफ कन्फिडेन्स भनिन्छ। त्यसपछि स्टेप 4 मा बहुमत परीक्षण हुनेछ। यदि सदनका कम्तीमा 138 सदनले प्रधानमन्त्रीको पक्षमा मतदान गरे भने उनको सरकार टिकिरहेको हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि विशेष नोट, यदि कुनै पनि प्रक्रियाबाट प्रधानमन्त्री छान्न सकेन वा छानिएको प्रधानमन्त्रीले विश्वासको मत पाउन सकेन भने प्रतिनिधि सभा विघटन भई 6 महिनाभित्र अर्को निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। भन्नाले प्रधानमन्त्री नियुक्त हुने त एउटा पाटो हो, तर कुर्सी जोगाउनका लागि उनीलाई 30 दिनभित्र संसदमा विश्वासको मत ल्याउनु पर्छ। यदि 138 जना सांसदहरूले हात उठाउनु भएन भने प्रधानमन्त्रीको पद त्यही समाप्त हुन्छ र त्यसपछि प्रतिनिधि सभा विघटन भई 6 महिनाभित्र नै अर्को निर्वाचन हुनेछ।
यसलाई चाहिँ इक्जाम्पल लिएर बुझ्नु। योभन्दा पहिला नै प्रतिनिधि सभा विघटन भएको थिए, त्योमा चाहिँ 6 महिनाको लागि प्रधानमन्त्रीको कार्यभार सुशीला कार्कीज्यूले उठाउनु भएको थियो र त्यसपछि 6 महिनाभित्र अहिले चुनाव भएछ र त्योमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका साथ जित हासिल गरेछ। अब यो सरकारमा चाहिँ कसैले हस्तक्षेप गर्न पाउँदैन, किनभने कि यो चाहिँ बहुमतको सरकार हो। अब यो सरकारले नि 5 वर्षसम्म नेपालको कार्यभार सम्हाल्नेछ। र साथीहरू, यो नै थियो नेपालमा प्रधानमन्त्री चुन्ने संवैधानिक प्रक्रिया। यति डिटेलमा तपाईले पुरा युट्युबमा एउटा पनि भिडियो भेटाउने छैन। यो कुरा सुन्दा सजिलो लाग्यो पनि यो अङ्क गणित मिलाउने नेताहरूलाई हम्म हम्म पर्छ। तर एउटा कुरा विचार गर्नुहोला कि हामीले भोट हालेको व्यक्ति प्रधानमन्त्री बनिन्छ त? सिधै त्यस्तो हुँदैन, किनकि हामीले संसद छान्नेछौँ र संसदले चाहिँ प्रधानमन्त्री। नेपालको यो शासन व्यवस्थाबारे तपाईको विचार के हो? के प्रधानमन्त्री सिधै जनताले भोट हालेर छान्नुपर्ने व्यवस्था हुनुपर्छ? तल कमेन्ट बक्समा आफ्नो धारणा पक्कै दिनुहोला, हामी हरेक कमेन्ट पढ्नेछौँ। र यो जानकारीमूलक भिडियो मन पर्यो भने यसलाई एउटा लाइक गरिदिनु होला र यो भिडियोलाई प्रत्येक नेपालीलाई सेयर गर्नुहोला, किनकि यो कुरा जान्न चाहिँ सबैका लागि अत्यन्तै महत्त्वपूर्ण छ। र तपाई पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला, भविष्यमा तपाईलाई पक्कै काम लाग्नेछ। किनभने म लोकसेवाको जति पनि निकाय हो प्रत्येक निकायका न्यू न्यू अपडेट र त्यसका साथै साथ मोडल क्वेसनहरू पनि लिएर आउने गर्छु र अल नोटिफिकेसन बटन अन गरे पश्चात यो सबै न्यू अपडेट तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। ल साथीहो, फेरि भेटौँला यस्ता इन्फर्मेटिभ भिडियोको साथ एकदमै चाँडो। तबसम्मको लागि नमस्कार।